साथीहरू, मैले फेरि आज फुलको कटिङ लगाउन लागेछु। नमस्कार सबैजनालाई नमस्कार। यो डब्बामा छेडको पारेर यसमा फेरि मैले फुलको बुट्टा लगाउन लागेछु। यो डब्बामा छेडको पारेछु यी, अब यता पनि पारेछु, यहाँ यसमा पनि पारेछु। अनि पछि यहाँबाट यसरी डोरी झुन्डाएर झुन्डाउन मिल्छ। चिया पनि पिउँदैछु। मैले फुलको बुट्टा लगाउने हो, आज पनि कटिङ लगाउने हो। यी यहाँ माटो ल्याएछु मल मिसाएर, यो कालो भएको मल भएको माटो ल्याएछु। यहाँ पनि छ माटो, यसमा पनि माटो छ। यो किरा मार्ने दबाई, किरा लाग्दैन यो पाउडर मिसाएर गर्छु। कटिङ लगाउँछु मैले, कटिङ लगाउने हो आज, फेरि कटिङ लगाउँछु। यहाँ पोहोर लगाएको एउटा हाँगा लगाएको थियो सानो, अहिले त टन्नै भरिएछ। अब हेर्नु होला यी यस्तो भएछ। यसलाई सबै यो काटेर कटिङ लगाउने हो। पोहोर एउटा एउटा यत्रो हाँगा ल्याएर लगाएको, यत्रो हाँगा थियो, यसलाई 3 टुक्रा गरेर यत्रो यत्रो बनाएर लगाएको, टन्नै भरियो यो त। अब यसलाई कटिङ गरेर यसमा लगाउँछु मैले। यसको पनि रातो फुल निस्किन्छ। यसरी झुन्डाउने हो भने यो ह्याङ्गिङ बास्केटमा यति राम्रो लाग्छ, जता झुन्डाए पनि हुन्छ। यसरी झुन्डाउन राम्रो हुन्छ। अहिले फुल्ने बेला भएको छैन। मैले यसलाई कटिङ बनाएर लगाउँछु, कटिङ गरेर लगाउँछु यसमा डब्बामा। अब म यसलाई कटिङ लगाउँछु। चिया पनि पिउनु पर्यो नि त पहिला। चिया पिउँछु, कालो चिया, कालो चिया पिउँछु। अनि ले चिटिप चिटिप काटेर टुक्रा टुक्रा गरेर लाउनु, देब्रे हात चल्दैन, यति चलाउन आउँदैन मलाई कैँची। यसरी यसरी चटप्प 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 काटेर कटिङ लगाउँछु। पहिला त यो माटो हाल्छु। माटो पनि एकदम परबाट ल्याउनु पर्छ हाम्रो त, एकदम पर गएर ल्याउनुपर्छ माटो, परै जानुपर्छ माटो ल्याउन, उता नहरतिरै जानुपर्छ क्या, परै छ, पर जानुपर्छ माटो लिन। यो माटो भयो। यो अलिकति सुकाएको चियापत्ती मिलाइदिन्छु, अलिकति चियापत्ती मिलाइदिन्छु। अनि अलिकति यो किरा नलाग्नुको लागि पहिले यो पाउडर मिलाइदिन्छु, किरा लाग्दैन यसमा, यो बुट्टामा। यसरी मिलाएर यो मलमा मिलाइसकेको, यो मलमा मिलिसकेको माटो ल्याएको हो यो। अनि यसलाई यसरी हाल्छु, यसरी हालिदिन्छु। यो मलमा मिलाएर राखेको हो माटो, माटो र मलै मिलाएर पकाएको हो के पाएको के अरे उसको गोबरको जस्तै पाकेको छ है। यसरी मिलाएर हेर्नुहोस्, यसरी मिलाएर यसरी मिलाउँछु। अनि यहाँ गर्छु, अनि रोप्ने हो यसमा। यतिको भए त यसरी त हुन्छ, भइहाल्छ। पछि पनि उसो हुन्छ, हुन त लाग्छ, के अरे पछि मिलाउन पनि मिल्छ माटो त थोरै भयो भने। अहिले यति मात्रै लगाइदिन्छु, अहिले यतिमा मात्रै लगाइदिन्छु, यसमा लगाइदिन्छु। यतिमा भयो नि हुन्छ, अहिले यतिमा भयो नि हुन्छ। म पहिला डब्बामा पानी भरेर ल्याउँछु।
आज फेरि कटिङ लगाउन लागेको छु। यहाँ पानी ल्याएछु अनि यसलाई यसरी उल्टाएर, ए एउटा बुट्टा त सुकेको रहेछ, यसलाई त काटिहाल्न पर्छ। एउटा बुट्टा सुकेको रहेछ। अनि अब कसरी निकाल्ने यसलाई भनेपछि यहाँबाट चट्ट चट्ट काटिदिने, यसलाई काटिदिन्छु। यही फेरि पलाउँछ, यहाँबाट आउँछ। एउटा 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 एउटा, अनि यसरी काट्ने, एउटा भयो, एउटा भयो, अनि तिनवटा, तिनवटा, चारवटा, चारवटा, पाँचवटा, छवटा, छवटा, सातवटा, सातवटा। अझै यतो धेरै लाग्छ, धेरै बनाएर लाउन पनि सक्छ यसलाई। बढी टुक्रा टुक्रा गरेर छोटो छोटो बनाएर लाउन सक्छ यसलाई। यसरी लगाइदिने हो, अनि टन्नै भरिन्छ यो त। यहाँ फुल्न लगाइसकेको रहेछ। यी रातो यस्तो फुल्छ क्या, रातो, यी यस्तो रातो फुल्छ। यो भर्खर निस्केको यत्रो यत्रो हुन्छ क्या, यत्रो यत्रो हुन्छ क्या। यो त फुल्न लगाइसकेको रहेछ। अब यसलाई अलि धेरै यसरी फालिदिन्छु अनि यसलाई टक्क लाएर कटिङ लगाइदिन्छु, यसरी लगाइदिन्छु टन्न पारेर, अनि यसरी लगाइदिन्छु। यसलाई पनि यस्तो गर्छु। भिडियो लामो पनि भयो के हो, यति लामो पनि हेर्दिन्न न मान्छेले कसैले। सर्ट बरु यसो पिर्लिक्का यसो च्याट्ट च्याट्ट यस्तो यस्तो गरेर हेरिदिए पनि अलिअलि भ्युज बनिहाल्छ। लामो भिडियोको फेरि पुरै हेरिदिनु भएन भने फाइदा हुन्न। अब फाइदा नहुने रहेछ अब भनौँ, मलाई पनि त्यस्तो लाग्यो, थाहा लाग्यो। पुरै भिडियो नहेरिदियो भने पनि फाइदा नहुँदो रहेछ, त्यो केही मतलबै भएन। लामो भिडियो पनि हेर्नु खोज्नुहुन्न कसैले, मन पराउनुहुन्न। कसले यति लामो भिडियो कसले हेर्छ यस्तो भन्ने कसैले हेरिदिनुहुन्न। मन लगाएर हेरिदिनु भयो भने त राम्रै हो। यसरी गर्छु अनि टक्क लाउँछु, अनि यसरी टक्क पारेर रोप्ने, ए यसरी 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 कटिङ गरेर लाउँछु। टक्क पारेर यसरी रोपिदिन्छु। अनि यो यसरी यहाँबाट जरा निस्किहाल्छ आफै। अहिले कटिङ लगाउनेको सिजनहरू चलिरहेको छ नि त, बुट्टा लाउनेको, बोट बिरुवा कटिङ कुटिङ जे पनि जे लाए पनि अब लाग्ने मौसम आछ सिजनहरू। बुट्टा बाटी लाउनेको, फुलको बुट्टा जेको बुट्टा लाए पनि टक्क यस्तो लाग्छ के। यस्तो कटिङहरू लाग्ने मौसम आयो, लाग्छ। यसरी लगाइदिने टक्क पारेर टन्न भरिन्छ। यहाँ फेरि आफै भरिन्छ, टन्नै हुन्छ। ए यसरी यसको त यस्तै झुप्पै लगाइदिनु त होला नि, यसरी झुप्पै लगाइदिनु पर्छ क्या, अलिक छिटो भरिन्छ नि। अब नहुँदा त एउटै बाक्लो ल्याएर पनि मैले लगाइहालेँ के अरे, तिनवटा टुक्रा गरेर, अनि टन्नै भरिएको, यत्रो टुक्रा भएको त नि। एक साल भएको थियो, एक साल पनि होइन होला, पोहोरको यो सिजनमा लगाएको होइन मैले, त्यही साउन भदौमै लगाएको हो। कसैको घर जाँदा त्यहाँ एउटा यसो हाँगा मागेर ल्याएको त टक्कै लागिहाल्यो त, यस्तो टन्नै भरिहाल्यो त। यसरी यसरी काटेर हातैले टुक्राहरू लाए पनि हुन्छ। अब यो टन्न लाग्यो भने यो यस्तो झम्म भएर फुल निस्क्यो भने फेरि मलाई भिडियो बनाउनेको मौका मिल्छ, फेरि बनाउला।
हेरिदिने त हजुरहरू हुँदै हुनुहुन्छ। लाइक कमेन्ट नगरे पनि हेर्न त आउनुहुन्छ होला, पक्कै पनि हेरिदिनु होला। लाइक कमेन्ट फलो नगरिदिए पनि हेर्न मात्रै त आउनुहुन्छ होला पक्कै पनि भन्ने आशा छ। अनुरोध पनि गर्दछु, आइदिनु होला, हेरिदिनु होला। लाइक कमेन्ट नगरे पनि हेरिदिएर जानु होला। कमेन्ट गरिदिनु भयो भने थाहा लाग्छ, हजुरहरूको च्यानलमा जान पनि मिल्छ, हजुरहरूलाई लाइक कमेन्ट गर्न जान पनि मिल्छ भनेर मात्रै हो। एउटा मनोरञ्जन भनौँ, एउटा फुलको बिरुवा लाउनेको सोख भनौँ, एउटा मनोरञ्जन भनौँ। अब यस्तैमा मन लगाउने हो भने गलत ठाउँमा मन जान्न, आफ्नो ठाउँमा टिकेर बस्छ मन, मन शान्ति हुन्छ। गलत ठाउँमा मन भड्किन्न। यसरी ट्याक्क बुटाबुटी लाउने, तरकारी भाजी लाउने, अर्ग्यानिक खाना तरकारी खान पाइयो। बजारको किनेर खानुभन्दा अर्ग्यानिक तरकारीहरू खान पाइन्छ अनि बिमारीबाट बचित हुन्छ। अब यहाँ एउटा यो यसरी निकाल्नु पर्ला भयो। मन लगाएर भिडियो हेरिदिनु होला। कमेन्ट छोडिदिनु भयो भने हजुरहरूको च्यानलमा आएर पनि म कमेन्ट गरौँला, हजुरको भिडियो हेर्ने मौका पाउँछु मैले पनि। यसरी लाउँछु। अहिलेको लागि यति नै, यस्तै फेरो मात्र लगाइदिन्छु। अनि यहाँ अलिकति खाली बसेको थियो, मैले फेरि एकैचोटि झ्वाम्म बनाउनु भने बाक्लो लगाइदिएँ के। लाग्न त यो कति कमसेकम पनि 50-60वटा 100वटा जति टुक्रा गरेर लगाए पनि लाग्छ यो। यसरी लगाइदिने। यो कटिङ बाँचिहाल्छ, यो त लागिहाल्छ, लागिहाल्छ, छिट्टै लाग्छ। अहिले त अब कटिङ लाउनेको सिजन छ नि, मौसम चलिरहेछ गरेर छिट्टै लाग्छ। अझ यहाँ नि काट्ने त थुप्रै थियो र लाउने कहाँ हो, त्यो भएर हो। अब यो अर्कोवाला लड्कनेवाला हो। गाउँघरमा त झार भन्दै उखालेर फालिदिन्छन्, यहाँ चाहिँ बुट्टा भनेर सजाएर के गर्ने त। हेरिदिनु होला मेरो भिडियो, कटिङ लगाएको भिडियो हेरिदिनु होला। हजुरहरूलाई अनुरोध गर्दछु, स्वागत छ मेरो च्यानलमा। हजुरहरूलाई सबैजनालाई नमस्कार, सन्चै आरामै हुनुहुन्छ होला। मेरो कटिङ हेरिदिनु होला। यी लगाएँ, यसरी लगाएँ, पानी पनि हालिदिएँ। अनि अझै ऊ पर त्यहाँ यस्तो कोतार कुतुर गर्न थियो, उता पर उता डब्बामा कोतार कुतुर गर्न थियो। अब हेरौँ अब के हुन्छ है त। यसरी गएर देखाऊँ है त, उता गएर उता लगेर हेरौँ है त। ऊ त्यहाँ पनि कोतार कुतार कोतार कुतार बिहान बिहान आगो फुकेको मैले यहाँ। यी यसरी गरेँ, यहाँ हेर्नुहोस्, यहाँ यो लगाएँ, यहाँ यो लगाएँ। अब योलाई उखाल्ने छ, अब यो पाकेछ, यसलाई पनि उखाल्न छ, यसलाई उखालेर केही लगाउँला, हेरिदिनु होला। अब म फेरि त्यही ठाउँमा राख्न जान्छु। यो मेरो कटिङ लगाएको हो, यो पानी हालेँ, यो कालो चिया पिउँदै थियो, यहीँ रह्यो, छुट्यो, हेरिदिनु होला। अब यता यसरी फुलेहा, अनि यसलाई पनि हेरिदिनु होला।